छत्रको बेरो
के
ए भगवान मरिन म किन तिमीलाई आफ्नी बनाउन सकिन चल्यो बतास।
भाउजू भने म दण्ड बनिदिन्छु, बेन गरे सबको
भनिदिन्छु चल्यो बतास।
छत्रको र काजलको के भयो कसो हाम्रो बेलै चल्यो बतास।
नमस्कार सम्पूर्ण स्वदेश अनि विदेशबाट हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा हामी यो चारजनाको ग्रुपको तर्फबाट नमस्कार छ।
नमस्कार सबैजनालाई।
कति धेरैले यो अनुहार हेर्ने बित्तिकै चिनिसक्नुभयो होला, कतिले सम्झना पनि कतिले चिन्नुभयो। कमेन्ट चाहिँ तल गएर गरिहाल्नु होला र भिडियो सेयर गरिहाल्नु होला, किनभने यो हामी एकदमै यो लकडाउनमा यो घरभित्र थुनिँदा थुनिँदा एकदम बोर फिलिङ भएर आज हामी यहाँ काजल जोशी पनि आउनु भएको छ यता, अनि त्यसै गरी यतापट्टि कल्पना छन्त्याल परिवार हुनुहुन्छ, त्यसै गरी यतापट्टि म आफै छत्रसाई छु, अनि यतापट्टि हाम्रो बाबु कृष्ण परिवार हुनुहुन्छ।
रोडमा आएका छौँ।
अहिले हानामाया चौका दाउ हुकुमको रुकुमको मेरो प्रिय साथी, हाम्रो सम्बन्ध धेरै लामो सम्बन्ध छ, तपाईँहरूले चिनिसक्नु भएको छ, हामीलाई थाहा छैन। मेरो प्यारो बहिनी कल्पु, मेरो प्यारो मान्छे बाबु कृष्ण, अनि मेरो प्यारी दोहोरीको जोडी, दोहोरी गाउने क्विन जोडी मेरो उहाँ काजल जोशी हुनुहुन्छ।
म क्विन
हामी चारैजना छौँ।
हुनेवाला जीवन साथी
होइन, त्यो हजुरहरूको सोचाइमा
केही छैन
ठिक छ। हामी यो रमाइलो लकडाउनको बेला यो रमाइलोमा छौँ हामी, होइन?
होइन, हेप्ने होइन, अब यो साँच्चीकै हुँदैछ हो।
अब हजुरहरूलाई
हुनेवाला जीवन सङ्गिनी, हुनेवाला भाउजू।
यो सबैको कता हुनुहुन्छ, कोरोनाले डिस्टर्ब गरेर होला तपाईँहरू सबैलाई, होइन? हामीलाई पनि यो डिस्टर्ब गरेर हामी यस्तै छ, त्यही भएर तपाईँहरूलाई हामी एउटा दुईवटा गीत सुनाउँ भनेर हामी आएका छौँ, होइन?
घरमै एकदमै बोर। अब एउटा गीत सुनाइहालौँ अनि त्यसपछि हामी दोहोरी पनि गान्छौँ।
अनि एकदमै मिठो गीत, होइन? कुशल बेलबासे दाईको गीतमा गीत, अनि कुशल बेलबासे
कुशल बेलबासे दाजीको शब्द सङ्गीतमै रहेको गीत अनि नवराज पन्त युट्युब च्यानलबाट गएको छ। यति बेला हामी नवराज दाजीलाई पनि धेरै सम्झिन चाहन्छौँ।
गर्छ, सम्झिन चाहन्छौँ दाईलाई।
दाजीले धेरै हामीलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ हरेक कुरामा। अनि कुशल दाई पनि त्यस्तै नै हुनुहुन्छ। उहाँहरूको यो हातैका पौजाले गीत गाउन चाहन्छौँ।
त्यही भएर यो गीत गाउँदै हामी दुईवटा शब्द एउटा एउटा गाउँदैछौँ।
यति शब्दहरू
र यो लकडाउनले गर्दा सबैतिर बन्द भएका कारणले हामी पनि बन्द उमा छौँ।
स्वीकार्नु होला।
विशेष गरी इन्द्रेणी पनि बन्द भएको छ, इन्द्रेणी पनि हेरिदिनु होला। दाइले अहिले काम गर्दै हुनुहुन्छ, इन्द्रेणीको सम्पूर्ण टोलीलाई पनि सम्झिन चाहन्छौँ यति बेला भन्दै हामी एउटा एउटा टुक्का यो गीत प्रस्तुत गर्छौँ, स्वीकार्नु होला। त्यसपछि आज दमदार दोहोरी जानेछ हाम्रो कल्पनाले कस्तो दोहोरी गाउँछिन् आज हेर्नु होला।
तिम्रो फोटो आज दोहोरी पनि उहाँहरू दुईजना उता, आज हामी दोहोरी पनि गाउँदैछौँ।
हामी दुईजना यता, उहाँ दुईजना यता, आज कसले जित्छ त्यो हेर्नु होला।
चोर्सेल लान्छ होइन?
यसलाई सानो बनाउनु होला।
मेरो त लामो ठाउँ पनि छैन, म त हाल्न चाहन्छु।
तिम्रो फोटो फेसबुकमै छैन,
छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले।
हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो फोटो फेसबुकमै छैन,
छैन र त म यति रोइन, एउटा फोटो पठाइदेऊ नौजाले।
हेर्छु मैले मुसार्दै मुसार्दै
हातैका पौजाले,
हातैका पौजाले। यता जाओस्।
तिमीलाई सम्झी म यति रुन्न, कहाँ छौ र भेट पनि हुन्न।
एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। तिम्रो सम्झीमा यति रुन्न, कहाँ छौ र भेट पनि हुन्न, एउटा फोटो पठाइदेऊ जोरदार ताली सबैजनालाई।
हजुरहरूलाई
उहाँहरूको यो हाउभाउ पनि धेरै राम्रो थियो होइन, गीत
गीत बिगारी बिगारी।
बिच बिच हाँसेको पनि नरमाइलो थियो।
एकदम यो अर्ग्यानिक हाँसो हो। आज यहाँ कल्पनालाई धेरैले देखाइदिनुहोस् भन्नुहुन्छ होइन।
तर गीत बिगारेको होइन,
आज कल्पु बहिनी हुनुहुन्छ यहाँ। कल्पु बहिनी के छ खबर उहाँ भनिदिनुहोस् त।
उहाँ त हाम्रो सुपरस्टार हो नि।
एकदम ठिक छ सबैजनालाई।
के
हामी अब लकडाउन छ, लकडाउनमा यहाँ बसिरहेछौँ सबैजना।
कस्तो लागिरहेछ त हजुरलाई?
रमाइलो लाग्छ,
रमाइलो लाग्छ, एकदमै ठिक छ।
रमाइलो लाग्छ। आज जबरजस्ती हामीले हुनेवाला भाउजूलाई बोलाएको हामीले,
हो हो।
हुनेवाला चाहिँ होइन,
हुनेवाला
हो नि।
अनि हाम्रो बाबु सरलाई कस्तो लागिरहेछ?
जबरजस्ती बोलाएको, आउने नमान्ने।
अब कस्तो भने अब यो उहाँहरूको हाँसो धेरै छ, अब गाह्रो नमानिदिनु होला, धेरै हाँस्नुहुन्छ होइन, जो धेरै हाँस्छ त्यही धेरै बाँच्छ भन्ने कुरा पनि छ।
बाँच्छ भन्ने कुरा पनि छ होइन।
अब हामी पनि अब यस्तै हो, हामी त कति बेला हाँस्ने कति बेला रुने, अब छत्रको र मेरो बानी त त्यस्तै छ, हजुरहरूलाई थाहा पनि छ। हामी सिरियस हौँ भने पनि हाँस्ने मन लाग्छ होइन।
अब हामी के गर्छौँ, दोहोरी गाउँछौँ होइन।
अब हामी बिस्तारै दोहोरी गाउँछौँ, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ हाम्रो दोहोरी भन्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।
मलाई चाहिँ रुने अफर दिनु न।
छत्रसाई युट्युब च्यानल र हाम्रो बाबु कृष्ण परियार युट्युब च्यानलबाट हामी एकसाथ आउँदैछौँ, गाउँले टिभीमा पनि आउँदैछौँ। यति बेला हामी चल्यो बतासा गीत गाउन चाहन्छौँ। हामी यो चल्यो बतासाको सर्जकलाई पनि सम्झिन चाहन्छौँ, हाम्रो गोविन्द पङ्गिनी, उहाँ पनि हाम्रो सहकर्मी मित्र हुनुहुन्छ, एकदम हामी सँगसँगै हाम्रो सहकार्य हो। लगभग उहाँको गीत मेनुका परियार अनि हाम्रो सीताराम परियार, हाम्रो यो गीतको गायकलाई, ओरिजिनल गायकहरूलाई पनि हामी एकदमै सम्झिन चाहन्छौँ।
हो। अनि त्यसै गरी हाम्रो मेनुका परियार र सीताराम परियारलाई पनि हामी सम्झिन चाहन्छौँ। र आज अब
तपाईँहरूकै अनुमतिले, अनुमति त मागेका छैनौँ हामीले, र पनि तपाईँहरूले अनुमति दिनुहुन्छ भन्नेमा छौँ, कपिराइट नहानिदिनु होला।
हामी सबैजनाले एक एक टुक्का हामी गाउनेछौँ चारजना। आज हामी भिडन्तै हुनेछ होइन।
भिड उहाँहरू दुईजना,
आज
मलाई त आउँदैन,
हामी दुईजना
कल्पनाले पनि दोहोरी आज गाउनु
मलाई त आउँदैन नि त।
होइन, उहाँ काजल सँगसँगै तपाईँ छोप्नुहोस् न।
किन नआउने हो, तपाईँ लाज मानेर हो गाउनुहुन्न। ल
म छोप्न चाहिँ रेडी
मनै चोरी
लाने माया कता छ, मनै चोरी जाने माया कता छ,
कोरोनाले घरभित्रै थुनियो, अब फेरि अरू के हुने हो, चल्यो बतास घरभित्रै थुनियो, अब फेरि अरू के हुने हो, चल्यो बतास।
के
ताली। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
हे लकडाउनमा भेट्नलाई आइयो, भाले खाइयो, भैँसी झैँ मोटाइयो, चल्यो
चल्यो बतास भेट्नलाई आइयो, भाले खाइयो, भैँसी झैँ मोटाइयो।
ए खाइयो, भैँसी झैँ मोटाइयो, चल्यो बतास।
ल तिम्रो डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
यो चाहिँ कल्पुको लागि।
हे यत्रो दिन के गरी कटायौ, भैँसी होइन बङ्गुर
झै मोटायो चल्यो बतास,
के गरी
कटायो भैँसी होइन बङ्गुर झै मोटायो चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओ मनै चोरी लाने माया कता छ।
हे हे
घामले केही समस्या बनायो कि यार?
छैन।
मेरो ज्यान छ मुसा झैँ बनेको, कसलाई हो खै बङ्गुर झैँ बनेको, चल्यो बतास।
भनेको
ए मुसा झैँ बनेको, हो खै बङ्गुर झैँ बनेको चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास,
मलाई छोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
म भन्छु पहिला, तिमी भन्छ। हो मनै चोरी जाने माया कता छ,
ए तिमी हामी छैनौ बङ्गुर झैँ बनेको, थाहा छ मलाई कल्पुलाई भनेको, चल्यो बतास। बङ्गुर झैँ बनेको थाहा छ मलाई कल्पुलाई भनेको, चल्यो बतास। गाउन डाँडै पिपलुमा
चल्यो बतास,
मनै चोरी जाने माया कता छ, ए डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
म भन्छु है,
ए दाइको नजर कल्पुमा ठोक्यो, लकडाउनले छत्रको बेरोक्यो।
त्यसपछि के चल्यो बतास, कल्पुमै ठोक्यो लकडाउनले छत्रको बेरोक्यो, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास।
लकडाउनले छत्रको बेरोक्यो, चल्यो बतास। मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै
गइसक्यो म गाउँछु है यसमा।
मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने
चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
हे तिमी पनि क्या राम्री बनेको, यही वैशाखमा झ्याइ पार्ने भनेको, चल्यो बतास। क्या राम्री बनेको, यही वैशाखमा झ्याइ पार्ने भनेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हो मनै चोरी लाने माया कता छ।
म मेरो ए भगवान मरिन म किन तिमीलाई आफ्नी बनाउन सकिन, चल्यो बतास।
ल यता यता।
मरिन म किन तिमीलाई आफ्नी बनाउन सकिन, चल्यो बतास।
लडाइँ हुन्छ अब।
ए डाँडै
पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
ए
ए यो जुनीमा छत्र नै भएनछ, नन्द भन्ने भाग्यमै रहेनछ,
रहेनछ,
चल्यो बतास, छत्र नै रहेनछ, नन्द भन्ने भाग्यमै रहेनछ, चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया
कता छ। म भन्छु है, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ। छत्रको र काजलको के भयो, कसो हाम्रो बेलै चल्यो बतास। काजलको के भयो, कसो हाम्रो बेलैमा बे भयो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हो मनै चोरी लाने माया कता छ।
ए सबले भन्छन् बेगर त भन्नलाई पाउन क्या हो छत्र
म भन्छु है,
चल्यो बतास,
डाँडै
पिपलुमा चल्यो बतास,
मनै चोरी
जाने माया कता छ,
आजै हाल्देऊ ए छत्रे सिन्दुर चल्यो बतास, हातैमा चुरा आजै हाल्देऊ ए छत्रे सिन्दुर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
ए सिन्दुर हाल्ने दिन कहिले आउने हो, बेना गरे छोरी पाउने हो, चल्यो बतास, खै कहिले आउने हो, बेना गरे छोरी पाउने हो, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
ए के के भयो मायाको खेलमा, बस्छन् भन्छन् लिभिङ टुबेलमा,
चल्यो बतास, मायाको खेलमा बस्छन् भन्लान् लिभिङ टुबेलमा, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
ए काजल मेरी म कहिल्यै डर्दैन, भने भनुन् केही फरक पर्दैन,
चल्यो बतास, म कहिल्यै डर्दैन, भने भनन् केही फरक पर्दैन, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ,
ए मनै चोरी जाने माया कता छ।
बाबुजू भने म नन्द बनिदिन्छु, बेना गरे सब कुरा
भनिदिन्छु, चल्यो बतास, ए म नन्द भनिदिन्छु, बेना गरे सब कुरा भनिदिन्छु, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
छिट्टै छत्र काजलको बन भयो नन्द ती कुरा
काजलको बन भयो नन्द कुरा नभन, चल्यो बतास,
डाँडै पिपलुमा चल्यो
बेना भए त गीत पनि सुन्दैन। म गाउँछु है।
मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
हे छत्र काजल दर्शकले चुन्दैनन्, बेन भात गीत पनि चल्यो बतास, दर्शकले चुन्दैनन्, बेन भात गीत पनि सुन्दैनन्, चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
हे मेरो पछि यो छत्र सैलायो, लौ न प्रभु के।
चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
तिमीले गाउँछौ? चल्यो बतास मनै चोरी जाने माया कता छ, ओ मनै चोरी जाने माया कता छ।
ए तिमी मेरी बन्छौ नै कसम खाऊ, कि बे गर कि अन्त पहिला चल्यो बतास।
चल्यो बतास बन्छौ नै कसम खाऊ कि गर कि पहिला अन्त जाऊ चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ।
बन्छौ नै कसम खाऊ, कि बे गर कि अन्त पहिला जाऊ, चल्यो बतास।
ए डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
ओ
हे नाम जोडेछ खै कसले लान्थे र तिमीलाई पाएका पहिला
जान्थे चल्यो बतास।
जान्थे र चल्यो बतास खै कसले लान्थे र तिमीलाई पाएका पहिला जान्थे र चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास।
ए खै कसले लान्थे र तिमीलाई पाएका पहिला जान्थे र चल्यो बतास, डाँडै मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
छत्र पाउनु राजा पाए जस्तो भन्छ। म भन्छु कि अब मैले भन्छु, मैले ए थाहा छैन तिम्रो मन कस्तो, छत्र पाउनु राजा पाए जस्तो चल्यो बतास।
फुकिराख्नु।
तिम्रो मन कस्तो, छत्र पाउनु राजा पाए जस्तो चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
हे खाली सिउँदो छत्र सही भरिदिनु लौन दाजु कन्यादान गरिदिनु।
गर्दैन चल्यो बतास।
चल्यो बतास। हामी दाजु बहिनी होइन।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी
मनै चोरी जाने
ज्वाइँ पर्छु। फेरि मैले भन्छु
जाने माया कता छ।
माया
गाउँ शब्द दोहोऱ्याओ।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
मनै चोरी माया कता।
ओ मनै चोरी जाने माया कता छ।
दर्शकहरूलाई यो कुरा भन्दैछु मैले, सुन्नु होला। हे थाहा छैन के गर्छु के गर्छु, उता दाजु यताको ज्वाइँ पर्छु चल्यो बतास।
ज्वाइँ पर्छु चल्यो बतास।
के गर्छु के गर्छु, उता दाजु यताको ज्वाइँ पर्छु चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ।
ल
आज अन्तर्राष्ट्रिय दोहोरी भयो।
यति बेला अब हामी दोहोरी पनि गाइयो, यहाँलाई कस्तो लाग्छ हाम्रो दोहोरी त अब यहाँलाई थाहा नै छ।
यो रमाइलोको लागि हो, यो लकडाउन विशेष हैन, सबैलाई बोर फिलिङ होला कम्तीमा नि।
एउटा रमाइलोको लकडाउन विशेष कार्यक्रम हो यो। लकडाउन विशेष कार्यक्रम भाग 1, अब भाग 2 भाग 3 यो आउनै बाँकी छ। योमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। अनि पछिल्लो समयमा हजुरहरूले चौकादाउ गीतलाई पनि धेरैले माया गर्नुभएको छ।
माया गरिदिनु
चौकादाउ गीत धेरैले हेरिदिनु भएको छ, दिनमा अझै 2,50,000ले हेर्नु भएको छ, अझै पनि हेरिदिनु होला भन्न पनि चाहन्छौँ। हामी यति बेलामा फाइदा पनि लिइहालेँ छत्रसाई युट्युब च्यानल अनि बाबुकृष्ण परारी युट्युब च्यानलमा जति हाम्रो दर्शक हुनुहुन्छ, हाम्रो लाख लाख सब्सक्राइब पनि पुग्न थालिसकेको छ।
हो, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
यहाँहरूले सपोर्ट अझै सब्सक्राइब गरिदिनु होला। छत्रजीले के भन्नुहुन्छ भने मेरो त लाख सब्सक्राइब नै पुगेन, सिल्भर ल्याउने भनेको कहिले होला ल्याउने भन्नुभएको छ। उहाँ अहिले बिजी बिजी इन्द्रेणीमै बिजी भएको कारणले आफ्नो युट्युबलाई पनि त्यति ऊ दिनुभएको छैन, टाइम दिन
सायद टाइम भएन हैन। अब यो लकडाउन भएको कारणले लकडाउनमा अब के गरेर बस्ने त, कति फेसबुक चलाउनु कति टिकटक चलाउनु हैन।
पाउनु भएको छैन
त्यही भएर एउटा सानो मान्छेलाई रमाइलोको लागि भिडियो बनाउन भनेर आज काजलजी पनि, काजलजी आउनु भएको थियो हैन।
चलाउनु भनेर। यद्यपि हामीबाट केही गल्ती पनि भएको छ भने सरी पनि भन्न चाहन्छु।
हाम्रो पल्पु बहिनीलाई
काजलजी हजुरलाई कस्तो लाग्छ हाम्रो यो निवासमा? हाम्रो बाइक यही हो, अनि हामी तपाईँलाई हामी यसैमा लिन नि गएको थियौँ, छोड्न पनि यसैमा जान्छौँ,
जान्छौँ अहिले।
जान्छ।
अनि ब्रेक पनि छैन, अब समस्या यही छ। अनि काजलजी अर्को पनि यो फेरि पम्प पनि छैन नि, यत्तिकै हो जाने।
होइन ठिकै छ, हजुरले चलाइसक्यो, छत्र शाहीले धकेल्नुहुन्छ, म बसौँला।
अनि ठिक
ए अँ त्यो गरौँ।
विशेष गरी त सम्पूर्णलाई नमस्कार। आज धेरै पछि भेट भएको छ। उता हाम्रो छत्रजी उहाँको ज्वाइँ पऱ्यो भने पनि उहाँ चाहिँ पहिले हाम्रो होइन, अब सुरुमा म भर्खर काठमाडौँ आएको बेलै बाबु कृष्ण दादासँग चाहिँ अब दाजुसँग होइन, मैले भन्ने दादा नै हो, दाजु भन्नु अलिकति अड लाग्छ दादा भन्ने भएर।
हो।
उहाँ दादासँग चाहिँ पहिल्यै भेट भएको कारणले गर्दाखेरि हाम्रो नाता चाहिँ होइन एउटा दाजु बहिनीको पवित्र नाता छ। त्यसै आधारले गर्दाखेरि मैले दोहोरीमा पनि दाजु भने। विशेष गरी त अहिले लकडाउनले होइन मान्छे सबै घरभित्र बसेर एकदमै बोर फिल भइरहेको छ कि मोबाइल हेर्दा हेर्दै। आज धेरै दिनपछि अब आज कुखुरा म एउटा भाले काट्दैछु, काजल बहिनी आउनु भनेर दादाले भन्नुभएको थियो। त्यसै गरी छत्रसाई पनि यहीँ हुनुहुँदो रहेछ हाम्रो गङ्गबुङमा होइन। त्यसै गरी प्यारी कल्पु विशेष गरी त अन्यथा नसम्झिनु होला, किनभने अहिले कोरोनाले गर्दाखेरि होइन सबैको जिन्दगी तहस नहस भएको छ। त्यसको बिचमा पनि यिनीहरूले यति रमाइलो गरे भनेर त्यो चाहिँ नराम्रो चाहिँ नसोच्नु होला, किनभने हामीले रमाइलो गरेको त्यो चाहिँ यिनीहरू यसरी रमाइरहेको छन् नसोच्नु होला, किनभने अब
फेरि बिहेकै कुरा गरे नभन्नु होला होइन, जति बेला पनि बिहेकै कुरा। हो।
यो गाउँदा गाउँदा उहाँहरूको अलि बढी मुस्कान दिने हाँस्ने बढी बानी छ।
त्यो
उहाँहरू हाँस्नु भएको नराम्रो छ भने नि सरी क्षमा दिनु होला।
चाहिँ रुममा बसी बसी एकदमै बोर फिल भएर चाहिँ आज रमाइलो गरौँ भनेर मात्रै हो।
हो हो हो।
मनमा पीडा दुःख त आफ्नो ठाउँमा छँदैछ होइन। कस्तो लाग्छ हाम्रो यो भिडियो? विशेष गरी त म हजुर विशेष गरी मलाई बोलाउनु भयो छत्रजीलाई धन्यवाद।
हजुरहरू
कल्पुले भालेको मासु खुवाउनु भयो, हजुरलाई पनि धन्यवाद।
धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद।
बाबु कृष्ण दादाले पनि यहाँ भिडियो बनाउने अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हजुर आइदिनु भयो यसैमा हजुरलाई धन्यवाद।
आइदिनु भयो त्यसको लागि हामी धेरै खुसी
विशेष
हाम्रो
छौँ।
गरी यति राम्रो पल्सर बाइकमा चाहिँ ल्याइदिनु भयो, सबैलाई धन्यवाद।
र हाम्रो कल्पु बहिनीलाई विशेष गरी कल्पुको स्वर सुन्नलाई मान्छेले आवाज सुन्नलाई धेरै मान्छे तडपिनु।
ल तिमीले के भन्छौ अब ल?
मेरो बहिनी एकदमै टिकटकमा पनि त्यस्तै राम्रो होइन।
हाम्रो स्टार, हामी तिनजनाको स्टार हो कल्पु।
हामी सब तिनजनाको स्टार हो बहिनी।
भयो बाबा, भयो भयो।
ल केही थोरै
सबैजनालाई नमस्कार। अब लकडाउन भएको नि आज कति दिन भयो?
आज त 2-3 दिन
भयो 2 दिन
दाइले लकडाउन भएको पनि थाहा छैन किन
धेरै 10 दिन भइसक्यो होला यार।
होइन, 10 दिनभन्दा धेरै भयो। कति 16 गतेबाट भएको भने चाहिँ आज
16 गतेबाट भएको आज
भयो।
24 गते
22-23 हुँदै।
एकदमै लकडाउनमा हामी एकदम लकडाउन दाइ आएको हाम्रो रुममा आएको 3-4 दिन भयो।
भयो, 24।
एकदम झ्याउ लाग्ने रुममा बस्दा बस्दा हामी तिनजना सँगै बस्ने, दाइ म दाइ तिनजना आएको, कोही कसैसँग नबोल्ने, आफ्नो आफ्नो मोबाइल हेर्ने बस्ने। अनि आज चाहिँ मैले नै आज काजललाई बोलाऊँ न त भनेर अनि बोलाएर आज एकछिन अनि रमाइलो भयो। सबैजना राम्रोसँग बस्नु होला।
माइन्ड नगरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामीलाई जतिले मन पराउनु भएको छ, हामीलाई जतिले हेर्नु भएको छ हो,
बाबु कृष्ण परियार छत्रसाई युट्युब च्यानल सब्सक्राइब छिटोभन्दा छिटो 1 लाख पुग्दैछ, माया गरिदिनु होला,
हामी जतिले सबैलाई माया गर्नुहुन्छ।
अनि एउटा गीत गाइदिनु न हाम्रो अब लास्टमा। हो हिजो राति सपनीमा चुम्बन गर्यौ राजा, हिजो राति सपनीमा चुम्बन गर्यौ राजा, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको हानमाया चौका दाउ हुकुमको, रुकुमको हानमाया चौका दाउ हुकुमको, रुकुमको हानमाया चौका दाउ हुकुमको।
हो हिजो राति सपनीमा चुम्बन गर्यौ राजा, हिजो राति सपनीमा चुम्बन गर्यौ राजा, नभन्नु थियो भनिहाले रुकुमको रुकुमको दाउ हुकुमको, रुकुमको दाउ हुकुमको, दाउ हुकुमको। हो धन्यवाद।
फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, फाटिसक्यो उद्रिसक्यो रातभरि तानेर, मैले च्याप्ने सिरानीलाई तिमी झैँ ठानेर, दमौली दमौली हिन माया मैसँगै रमौली, दमौली हिन काजल मैसँगै रमौली, दमौली हिन कल्पु मैसँगै रमौली।
फाटिसक्यो धन्यवाद।
हजुरहरूको लागि हामीले चौकदाउ गीत पनि गाइयो। विजय चन्दर्पण यो गीतको सर्जक, अनि म आफैले सङ्गीत गरेको गीत, अनि शान्तिश्री परियार मैले गाएको गीत यहाँहरूको लागि यो पनि पस्क्यो हामीले। अनि सुनिल छेत्रीजीको डाइरेक्सन छ भने अनि उहाँकै मोडल पनि छ, अनि गीताजीको मोडलिङ छ यसमा चाहिँ। अनि आशिष अविरल दाजीले अनि सुनिल आशिष अविरल दाजी हाम्रो राग स्टुडियोबाट हामीले यो काम गरेका छौँ।
हस्, यतिन्जेल सुनिदिनु भयो
उहाँले मिक्सिङ गर्नुभएको छ, मिक्सिङ मास्टरिङ अनि प्रोग्रामिङ, ड्रम प्रोग्रामिङदेखि लिएर सबै दाजीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अनि सुनिल परियार हाम्रो यो एरेन्जर हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु।
एरेन्जर,
चौकदाको टिमलाई सबैलाई सम्झिँदै आज हामी भाग 1बाट
हामी सबैजना बिदा हुन्छौँ। यो रमाइलोको लागि केही अनर्थ कोरोना लागिरहेको छ, सबैजना सेफ हुनुहोला भन्दै हामी केही हाम्रो मिस्टेकहरू भएछन् भने हामी धेरै हाँस्यौँ,
सेफ हुनुहोला। हामी यस्तो
माफ गरिदिनु होला भन्न चाहन्छु।
अन्यथा लागेको छ भने माफ गरिदिनु होला।
गरिदिनु, यो पनि भनिदिनु होला, यो भिडियो चाहिँ तपाईँहरूलाई यद्यपि अब राम्रो नराम्रो कस्तो लाग्छ होइन, यदि पनि राम्रो लाग्यो भने फेरि पनि आउनु होला भन्नु होला, हामी कमेन्टमा गरिदिनु होला।
भन्नु होला, कमेन्टमा गएर भनिदिनु होला र सेयर गरिदिनु होला।
अब यो चाहिँ रमाइलो भएन, तपाईँहरू नआइदिनु भन्नुहुन्छ भने पनि फेरि आउँदैनौँ हामी, किनकि तपाईँहरूकै लागि हामी आउने हो।
भन्नुभयो भने हामी फेरि आउँदैनौँ। हस् हस् हस्, ढिलो
तपाईँहरूलाई नै नराम्रो भयो भने त हामी किन आउने होइन।
हस् त,
भइसक्यो।
त्यसको लागि केही भयो भने सरी भन्न चाहन्छु।
धन्यवाद।
बाई बाई, नमस्ते।